रवि दाई नै अत्तालिनु भएको छैन होइन, विधिको शासन हुनपर्छ। कहीँ कतै गलत देखिएको छ भनेदेखि त्यसमा चाहिँ ट्रायलमा जाने आँट गर्नुपर्छ जो कसैले पनि होइन। बरु 2 वर्ष लागोस् 5 वर्ष लागोस्, त्यहाँबाट क्लिन भएर आउँदाखेरि नै राम्रो हुन्छ। अहिले चाहिँ हतार हतारमा गर्नुभन्दा दाई पनि त्यही भन्दै हुनुहुन्थ्यो, म बस्छु प्रदीपजी, म अत्तालेको छैन, म प्रोसेसबाट क्लिन भएरै आउँछु भन्नुहुन्छ। म पनि त्यही मान्छु। हामीहरू यस्तो मिडिया फेसिङ, मिडिया ट्रायल होइन, इभन कोर्टमा हामी विधिको शासनबाट चाहिँ पर हट्नु हुँदैन। नभए त यो
होइन, हामीले सोध्न खोजेको सरकारले प्रतिशोध साधेको भनिएको छ नि, त्यो के लाग्छ तपाईँलाई?
यस्तो छ एक्ज्याक्टली पुरानो सरकारले यदि प्रतिशोध साधेको हो भने पनि नयाँ सरकार आएको छ, हामी त अहिले आशा गर्ने ठाउँ छ नि त होइन। राम्रो होस् नराम्रो होस्, एउटै संसारमा एउटै चिज मात्र पर्मानेन्ट छ, the only permanent thing is a change रे क्या, परिवर्तन मात्रै चाहिँ पर्मानेन्ट चिज हो भनेर भन्छ। भनेपछि एउटा टाइमको राम्रो भने नराम्रो भने पनि यो चेन्ज हुन्छ। पुरानो सरकार आउँदाखेरि एउटा खालको नियत थियो भने अहिले नयाँ सरकार आएको छ, आशा गरौँ चेन्ज हुन्छ भनेर।
एउटा रवि लामिछानेको लाइफलाई हामीले हेर्ने हो भने पनि कहीँ कतै फिल्महरू जस्तै यस्तै देखिन्छ।
हो
तपाईँलाई के लाग्छ उहाँको यो लाइफको रोललाई एउटा अभिनेताको पार्टबाट हेर्दै गर्दाखेरि कस्तो देख्नुहुन्छ?
हजुर। First of all as a एक्टरै कुरा गर्ने हो भने मैले यो मिडिया यस्तो एक्सपेक्ट गरेकै थिइनँ। मैले प्योरली मेरो घर यहीँ एकान्त कुना हो, यहाँबाट 5 मिनटको डिस्टेन्समा हो। म त्यो जेनजी आन्दोलन हुँदाखेरि पनि रोडमा आउँदाखेरि यहीँ आएर ए रवि दाईलाई छुटाउन आएको रहेछ भनेर यस्तो गाउँ गाउँ हल्लाहरू सुनेर अनि यहाँबाट म बानेश्वरतिर गएको हो होइन दिउँसो। अहिले पनि म यसरी मिडिया इन्टरेक्ट गर्नुपर्छ, मैले चाहिँ कुनै जस्टिफाई गर्नुपर्छ भनेर सोचेकै थिइनँ। तर म आउनुभन्दा 10-15 मिनट अगाडि नै म यहाँ आउँदैछु भनेर न्युज आएछ क्या। त्यसपछि सायद तपाईँहरू पनि जम्मा हुनुभयो होला। तर आइसकेपछि मैले चाहिँ इग्नोर गरेर जान मन लागेन होइन। म अब जे भए पनि यो मिडिया सेक्टरकै मान्छे हो, म खास तपाईँहरूको टाइमलाई वर्थ it होस्, तपाईँहरूको टाइमलाई चाहिँ एड्रेस गरौँ, तपाईँहरूलाई चाहिँ इग्नोर नगरौँ भनेर म त्यताबाट फुत्त जान नखोजा हो। तपाईँले भनेको केसमा चाहिँ सबै टाइम अनुसारले परिस्थिति अनुसारले चल्नुपर्छ होइन। अहिले तत्काल यही हो, यो सही यो गलत भन्दिनँ, सबै सजग छ नेपाली जनताहरू, पोलिटिकली एकदमै अवेर हुनुहुन्छ, उहाँहरूले यो पालि चाहिँ गलत डिसिजन गर्नुहुन्न होला, त्यही नै भन्छु मैले।
कसको नयाँ फिल्म आउँदैछ, त्यसका लागि पनि प्रचार गर्न गएको हो भन्ने टाइपले गरिरहेको छ।
होइन, मैले फिल्मको त नामै लिइनँ। अझ मलाई त फिल्मवालाहरूले ए कहाँ त्यहाँ पोलिटिकल चिजमा गएको भनेर फोन गरेर, मलाई यत्रो मिडिया प्रेजेन्स हुन्छ थाहै थिएन। मैले अघि पनि भने म फिल्मको प्रचारको लागि पनि आएको होइन, म तपाईँहरूको समयको कदर गर्न मात्रै यहाँ बोल्न आएको हो होइन। इग्नोर गरेर हिँड्न मन नलागेर मात्रै हो। मैले यो एक्सपेक्ट पनि गरेको थिइनँ। देशमा सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ, त्यति मात्रै मान्यता छ मेरो। फिल्म चाहिँ अब जनताले माया गरि नै रहनुभएको छ, त्यसमा खुसी नै छु।
मन्त्री बन्ने अवसर यदि मिल्यो भने कुन चाहिँ मन्त्रालय हाँक्न सक्नुहुन्छ क्या तपाईँ?
मैले अहिले फिल्म यति धेरै साइन गरेको छु, म न चुनावमा जान सक्छु होइन।
एउटा हाइपोथेटिकल क्या।